भान्जालाई।
त्यहाँ नि फोटोमा है क्लियर छ नि।
हजुर हजुर हजुर।
51 300 कति हो यो? तपाईँलाई दिएँ, तपाईँले उहाँहरूलाई दिनु ल फेरि, अनि उता पठाइदिनुहुन्छ।
हुन्छ हुन्छ।
लु लिनुहोस्।
फोटो एउटा खिच्नु भक्त अङ्कल।
यताबाट चाहिँ हो, यताबाट जुन
यतापट्टि दिदी अलिक राम्रो ठाउँमा जानु त।
हजुर,
त्यताबाट चाहिँ खिचिदिनुहुन्छ।
ल फोटो खिच्नु लाउनु पर्यो, बस्नु न।
फोटो खिच्नु मलाई हाँसो उठ्यो।
किन यसो होइन, हो नि त।
हाँस उठ्यो अरे।
यसले पनि त यसो गर्नुपर्छ अरे के।
अब यो 1-2 हजार भए पो अब यत्रो रकम आएको छ, यो त ठुलो सहयोग हो उहाँहरूलाई लागि त। अनि।
एकदम ठुलो छ। सम्पूर्णमा नमस्कार सेवा भन्न चाहन्छु। म भक्त राई, उदयपुर जिल्ला चौनपा 3 राजानागीबाट। र यहाँ हाम्रो राजानागी निवासी जुन बिमारी वीरबहादुर राई जुन आज हस्पिटलमा हुनुहुन्छ, आज 10-12 दिनदेखि हस्पिटलमा हुनुहुन्छ र उहाँको शल्यक्रिया पनि हुँदैछ, भइसकेको छ। र उहाँको निमित्त जति पनि हामीले सहयोगको आह्वान गरेका थियौँ र त्यो सहयोगको आज तेस्रो सहयोग आयोग प्राप्त गरेको तेस्रो एउटा अपडेट आज मैले लिएर आएको छु। यहाँहरूलाई म सार्वजनिक यहाँ सुनाउन गइरहेको छु। र आज यहाँ जुन वीरबहादुर राईको घर, जुन बिमारी घरको यहाँ भाउजू अलिकति उहाँ कारबार गर्न जान्नुहुन्न, उहाँले कान त्यति सुन्नुहुन्न, त्यति व्यवहार गर्नुहुन्न। व्यवहार गर्ने छोरो उहाँ हस्पिटलमा बुवासँग भएको कारणले गर्दा यहाँ हामीले नै आजसम्म यसो सङ्कलन गर्दै पठाउँदै, कतिपयले बिमारीकै अब छोराको एकाउन्टमा पठाउने पनि गर्नुभएको छ र कतिपयले हामीले नै सङ्कलन गरेर हामीले पठाउने गरेको छौँ भने त्यसै गरी आज यहाँ सहयोग रकम आएको छ, यहाँ हाम्रो भान्जीले ल्याउनु भएको छ। अनि यो पनि हामीले यहाँ हस्तान्तरण गरेका छौँ र यसलाई फेरि मैले तपाईँहरू सम्पूर्णलाई सुनाउन गइरहेको छु। र यो रकम यहाँ 51,365 हेर्नुहोस् है त, यहाँ चाहिँ यो चान्चुने हो, यहाँ 365 छ, यो 1000को दुईटा छ भने बाँकी सबै 500को छ। हेर्नुहोस्, सबै 500को छ। यो लगभग 100वटा 500को छ भने हजारको दुईटा हजारको छ अनि 100को बढी छ। यो पैसा हाम्रै चौनपा 4 शनिबारे निवासी धनकुमार राईको तर्फबाट उहाँले सङ्कलन गरेर पठाउनु भएको, जुन शनिबारे निवासी हाल साउदी अरबमा कार्यरत हुनुहुन्छ। साउदी अरेबियाको अलसाथी भन्ने कम्पनीमा निकै लामो समयदेखि उहाँ कार्यरत हुनुहुन्छ र उहाँले त्यो कम्पनीमा रहेको कर्मचारी आफ्नो नेपाली साथीभाइहरूबाट उठाएर सङ्कलन गरेर बिमारीको निम्ति पैसा सङ्कलन गर्नुभएको छ। र यो सङ्कलन गरेको पैसा मैले भनिहालेँ अघि पनि 51,360 रुपियाँ। यति ठुलो सहयोग, धेरै ठुलो रकम आएको छ। उहाँहरूप्रति जति पनि हुनुहुन्छ, जतिजनाले यहाँ 17जना हुनुहुँदो रहेछ, 17जनालाई हामीले मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले यत्रो ठुलो रकम दिनुभएको छ, यो धेरै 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 धन्यवाद। हाम्रो आह्वानहरू यसै गरी अरूबाट पनि धेरै आइसकेको छ। मान्छेको सहयोग भनेको सानो सानो थोर थोरै पनि सहयोग मान्नुपर्छ र यो सहयोग दिनुहुने सम्पूर्ण मनका धनी, विचारका धनी सम्पूर्णको नाम मैले वाचन गरेर म सुनाउन चाहन्छु।
धनकुमार राई जो यो सङ्कलनकर्ता हुनुहुन्छ, धनकुमार राई 8825 रुपियाँ। देवप्रकाश राई 8825। देवप्रकाश दाईलाई म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु र नमस्कार पनि भन्न चाहन्छु। उहाँ पनि यहीँ चौनपा 3 बदेलपानीको हुनुहुन्छ। उहाँ धेरै सहयोगी हुनुहुन्छ उहाँ पनि। दाजु सुजन राई 3530, हाम्रा भतिज यहीँको हो। सुजन राई भाइ पनि धन्यवाद छ भतिज। अमृत राई यो भाइ पनि यहीँको हुनुहुन्छ, 3530। निर्मल राई 3530, भाइ पनि यहीँको बासिन्दा हो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। बिसन राई 3530, उहाँलाई पनि धेरै धेरै धन्यवाद, यहीँको निवासी हो बिसन भाइ पनि। युवराज राई 3530, जयेन्द्र राई 1735, रबिन तामाङ 1765, उहाँ पनि यहीँ हात्तीसारको हो, भाइलाई पनि धेरै धन्यवाद। जङ्ग थापा 1765, लालबहादुर थापा 1765। उहाँहरू जहाँको भए पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। जो जो यहाँ बाहिर टाढाको हुनुहुन्छ उहाँहरूलाई मरिमरि धन्यवाद। लालबहादुर थापा, तारा थापा, रामबहादुर देवन 1765, दुर्गाबहादुर श्रेष्ठ 1765, तारा श्रेष्ठ 1765, रामचन्द्र श्रेष्ठ 1060, रमेश श्रेष्ठ 8085 गरेर 51,365 दिनुभएको छ। हामीले सानो सानो एउटा सहयोगले धेरै ठुलो काम हुन्छ भने सहयोग गर्नुभन्दा ठुलो मानवताको धर्म अर्को केही छ जस्तो लाग्दैन मलाई। र यसै गरी अर्को हुनुहुन्छ आज श्याम प्रकाश राई, चौनपा 3 यहीँ बदेलपानी यहीँको भाइ हुनुहुन्छ। उहाँले आज 3000 रुपियाँ आफ्नो व्यक्तिगत आफ्नो व्यक्तिबाट 3000 दिएर बिमारीको छोराको एकाउन्ट नम्बरमा पठाउनु भएको छ, यो जानकारी गराउनु भएको छ। यसरी उहाँलाई पनि हामी सम्पूर्ण तर्फबाट, हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी मनका धनी छौँ। र यसै गरी जुन बिमारी हुनुहुन्छ उहाँ बिमार आज शल्यक्रिया भएको तिन दिन भइसक्यो र उहाँको शल्यक्रिया पनि ठिक छ। हाम्रो सहयोगले, हाम्रो मायाले, हाम्रो आशीर्वादले उहाँ पनि राम्रै हुनुहुन्छ र अझै पनि करिब निकै दिन लाग्छ भन्ने कुरो, बेड भर्न निकै दिन लाग्छ भन्ने कुरो छ र अझै पनि सहयोग रकमहरू आउने क्रमहरू छन्। र यो तपाईँ हामीले गरेको सहयोग सही ठाउँमा प्रयोग हुनेछ, उहाँको निम्ति सही ठाउँमा पुग्नेछ भन्ने मैले पूर्ण विश्वास राख्दै अब यो पैसा हामीले बिमारीको छोरोको एकाउन्टमा पठाउने गरेको छौँ। त्यसैले यहाँहरू सबैसँग म हामी सबैले सहयोग गरेको छौँ अनि तपाईँहरूको शुभ रहोस्, दिन शुभ रहोस् भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद। अर्कोचोटि फेरि भेट्नेछौँ। नमस्कार।